यो मौसम पनि अब के अरे बर्सातको मौसम भए हुनाले हामीले एकदम चाँडोभन्दा चाँडो गर्नुपर्ने अवस्था पनि छ। हामीले सर्वप्रथम त 7 ठाउँमा गर्छौँ। 7 ठाउँमा जहाँ जहाँ बोक्सी सम्बन्धीका इस्युहरू उठेका थिए त्यो इस्युहरूमा यो कार्यक्रम गर्छौँ। कार्यक्रमहरूमा मेन गृह मन्त्रालयबाट स्वीकृति प्राप्त गरेर सँगसँगै जाने हाम्रो सरहरू उहाँहरू हुनुहुन्छ। यसमा प्रहरी पनि सँगसँगै रहन्छ र यो समुदायप्रति साझेदारी कार्यक्रमको के अरे कार्यक्रम अन्तर्गत यो कार्यक्रम रहने भए हुनाले यसमा गाउँका निडी पिपुल जसलाई एकदमै आवश्यकता छ, यसको चेतनाको आवश्यकता छ, त्यो तल्लो स्तरसम्म हामीले बजारमा गर्ने होइन, समस्याको समाधान होस् र फेरि पनि यस्ता किसिमका दुःख के अरे गाउँघरका मानिसहरूले जनताहरूले भोग्न नपरोस् भन्ने हिसाबले र यो यसले के के असर गर्छ, यस्तो असर यो गरेपछि यसको कानुनी प्रावधानहरू के के छन्, मानसिक प्रावधानहरू के के छन्, यी सम्पूर्ण कुराहरूलाई इस्युलाई लिएर यो डकुमेन्ट्री तयार गरिएको छ। यो डकुमेन्ट्री यहाँले पनि एकपल्ट हेरिदिनु हुन म अनुरोध पनि गर्दछु र यसले पक्कै पनि धनुषा जिल्लाका सम्पूर्ण हेर्ने जसले जसले हेर्नुहुन्छ उहाँहरू चाहिँ पक्कै पनि लाभान्वित हुनुहुनेछ।
उपाध्याय,
होइन, खजुरेलाई भनिदिन्छु, उसैले गर्छ, चिन्ता त्यहाँ पनि चल्छ
घर चाहिँ पोखरा। 2071 सालदेखि नेपाली समाजमा रहेको बोक्सी कुप्रथालाई जरैदेखि उन्मूलन गर्नका लागि यो अभियान सुरु गरिएको हो र यो अभियानले जहाँ जहाँ बोक्सीको आरोपमा कुटपिट हुन्छ, कालो मोसो दल्ने, मलमूत्र खुवाउने र बोक्सीको आरोपमा, बोक्साको आरोपमा हाम्रा निर्दोष आमाहरू, निर्दोष भाउजूहरूलाई यो केसको रूपमा सञ्चालन गर्न लागिरहेका छौँ।
है सर।
र हालसालै महोत्तरी जिल्लाको जलेश्वर नगरपालिका वडा नम्बर 6 स्थित धबौली भन्ने ठाउँमा दुईजना महिलाहरूलाई बोक्सीको आरोपमा जुन जघन्य अपराध भएको कुराहरू विभिन्न सञ्चार माध्यमहरू र राष्ट्रिय स्तरका टेलिभिजनहरूमा आइसकेपछि हामी महोत्तरी जिल्ला धबौलीमा आयौँ र त्यहाँ कार्यक्रम गरिरहँदाखेरि अन्य प्रभावित क्षेत्रहरूको समेत पहिचान भयो र हामी महोत्तरी जिल्लाका लगभग पहिलो र दोस्रो चरण गरेर लगभग 24वटा स्थानमा हजारौँ बिसौँ हजार जनताहरूलाई डाइन हुँदैन भन्ने एउटा सन्देश र शिक्षा छोड्न सफल भयौँ। र त्यसै गरी अनि हाम्रो यहाँ एसपी साहबहरूसँग सम्पर्क भयो महोत्तरी जिल्लाबाट र त्यहाँ धनुषा जिल्लामा र नेपाल सरकारबाट परिपत्र भएको हुँदा हामी अभियन्ताहरू पनि उहाँहरूकै छत्र छायामा रहेर धनुषा जिल्लाका विभिन्न प्रभावित क्षेत्रमा कार्यक्रम गर्छौँ र मौसमले साथ दियो भने अझै त्यही कार्यक्रमहरू हामी थप्ने हामी जमर्को गर्छौँ र यदि मौसमले साथ दिएन र बाढी पहिरो आयो अथवा डुबान भयो भने हामीले जुन अहिले यहाँ लिस्टिङमा भएका 7वटा गाउँ कार्यक्रमहरूलाई हामी भोलि बेलुकाबाट नै सञ्चालन गर्नेछौँ र यो अभियान हामीले निरन्तर सञ्चालन गर्छौँ र यो अभियान सञ्चालन गर्नलाई मधेस प्रदेशका जनताहरूलाई सचेतना जगाउन सजिलो होस् भन्ने हिसाबले हामीले निर्माण गरेका बोक्सी कुप्रथा विरुद्धका सम्पूर्ण गीतहरूदेखि लिएर सम्पूर्ण डकुमेन्ट्री सिनेमाहरू मैथिली भाषा र भोजपुरी भाषामा समेत हामीले डबिङ गरेका छौँ र हामी महोत्तरीमा पनि हामीले मैथिली भाषाबाटै जनतालाई जनचेतना जगायौँ र धनुषा जिल्लामा पनि प्रभावित क्षेत्रहरूमा घटनास्थलहरूमा हामीले मैथिली डकुमेन्ट्रीहरू हामी प्रसारण गर्नेछौँ र यो हाम्रो जनचेतना जगाउने र जनचेतनाकै माध्यमबाट नेपाली समाजमा व्याप्त रहेको बोक्सी कुप्रथालाई उन्मूलन गर्ने उद्देश्य हामीले लिएर अगाडि बढेका छौँ। सोध्न सक्नुहुन्छ, प्रश्न गर्न सक्नुहुन्छ।
अब यो 2071मा स्थापना भएको होइन, यो तपाईँहरूको यो पहिलोचोटि हो यो मधेस प्रदेश यो तराईतिर यो 8-9 वर्षमा कि?
नेपाल प्रहरी र यो बोक्सी विरुद्धको अभियानको एउटा संयुक्त कार्यक्रम पनि भएको कारणले हामी भोलिबाट त्यो कार्यक्रम स्थलहरू, घटनास्थलहरूमा हामी भोलिबाट जनताहरूलाई जुन सचेतना जगाउने, अब मान्छेदेखि मान्छे डराउनु पर्ने स्थिति आएको कारणले होइन, अब कसैलाई प्रमुख अतिथि भनेर बोलाउँदा पनि उहाँ नआउने र हामी पनि जनतामा जानलाई कोरोनाका कारणले अप्ठ्यारो भएको कारणले अहिले अलिकति सहज वातावरण बन्यो। धेरै जनताहरूले भ्याक्सिन पनि लगाइसक्नुभयो भन्ने जानकारी गृह मन्त्रालयबाट आएपछि अहिले वैशाख 14 गते गृह मन्त्रालय र 2 महिना 11 गते 79 2 महिना 11 गते प्रहरी प्रधान कार्यालयले एक किसिमको सर्कुलर देशव्यापी रूपमा चाहिँ गरिसकेपछि अनि हामी चाहिँ यो अहिले चाहिँ महोत्तरी जिल्लामा केही दिनहरू रह्यौँ। जस्तो 15 2 हप्ता जति हामी महोत्तरी जिल्लामा रहेर लगभग 22-23वटा कार्यक्रमहरू गऱ्यौँ। त्यसपछि हामी यहाँ केही दिन रहन्छौँ र द्वन्द्व हुने हुँदा यसलाई आरोप नलगाइदिनु हुन अनुरोध गर्छौँ।
SafeMusicList.com, royalty-free music for marketing and promotional videos.
र अन्तिममा हामीले यो डकुमेन्ट्री प्रभावित क्षेत्रहरूमा हामीले जनचेतनाको लागि प्रदर्शन गर्छौँ र अन्तिममा चाहिँ दर्शकहरूको प्रतिक्रिया यहाँहरू जस्ता मिडियाकर्मीहरूको लिन्छ र हामी त्यही जनताहरूलाई पनि केही कुराहरू सोध्छौँ। ल भन्नुहोस्, अब डाइन हुन्छ कि हुँदैन भन्दा उहाँहरूले हुँदो रहेछ र मनको डर रहेछ, मनको भ्रम रहेछ, वनको बाघले खानुभन्दा अगाडि मान्छेलाई मनको बाघले खाएको रहेछ।
SafeMusicList.com, royalty-free music for marketing and promotional videos.
यो डकुमेन्ट्रीमा पनि दुईवटा पात्र, एउटालाई हिस्टेरिया भएको छ, घरमा धामी बसालेको छ, अर्कोलाई सिजोफ्रेनिया भएको छ, डरको कारणले त्यसलाई चाहिँ यस्तो कुरा गरिएको छ। वास्तवमा यो घटना हाम्रै वरिपरि घुमेको, कोही काल्पनिक लागेन। यो अभियानलाई निरन्तर सञ्चालन गर्नुपर्छ भनेर सुझाव दिनुभयो र हामीले महोत्तरी जिल्लामा 22वटा कार्यक्रम गरेर अहिले धनुषामा आएका छौँ।
SafeMusicList.com, royalty-free music for marketing and promotional videos.
सम्भवतः मौसमले साथ दियो भने 10-12वटा कार्यक्रम हुन्छ, नत्र 7वटा कार्यक्रम गर्ने भन्ने राज्य सरकारको सहमति भएको छ, निस्काइराख्नु भएको छ। र अब हामी यसलाई यो मध्य प्रदेश सरकारका सम्मानीय मुख्यमन्त्रीज्यूलाई देखाउने एउटा वातावरण तयारी गरेका छौँ। यहाँ 2 नम्बर मध्य प्रदेशका सम्पूर्ण मन्त्रीहरू, माननीय सांसदहरूलाई यो यहाँको समस्या हो, हामीसँग समस्याको समाधान हामीसँग छ। पक्कै पनि मध्य प्रदेश सरकारले यो अभियानमा एकताबद्धता जनायो भने हामी 2 नम्बर का अथवा मध्य प्रदेशका सम्पूर्ण जिल्लाहरूमा टोल टोल र बस्ती बस्ती र चोक चोकमा यो एउटा सचेतना जगाएर मध्य प्रदेशलाई बोक्सी मुक्त प्रदेश घोषणा गर्न हामी लालायित छौँ। त्यसमा पक्कै पनि यहाँका मुख्यमन्त्री लालबाबु राजज्यूले यसलाई साथ दिनुहुनेछ भन्ने कुरा आशावादी हुँदै हामी यो अभियान निरन्तर सञ्चालन गर्नेछौँ। यो कुरा यहाँहरूको मिडियाबाट पनि जाओस् भन्दै म यहाँबाट उद्योग गर्न चाहन्छु।
ल, धन्यवाद।